फाल्गुन महिनाको 19 गते बिहानको 9:03 देखि ग्रहणको सूतक प्रारम्भ हुनेछ। जब ग्रहणको सूतक प्रारम्भ हुनेछ, त्यो सूतक लागेको बेलामा चाहिँ वृद्ध, रोगी, अशक्त बाहेक अरूलाई चाहिँ भोजन गर्न निषेध गरिएको छ, खान हुँदैन। त्यसैले 9:03 भन्दै अगाडि खाने, बुझ्नुभयो नि? अनि यो ग्रहणको समयमा भगवानको नामलाई जप्ने, भगवानको कस्तो संयोग, हामी त यहाँ पुराणमा छौँ, आनन्दले भगवानको कथा सुन्न पाइन्छ, भजनमा आनन्द लिन पाइन्छ। ग्रहणको समयमा धेरैभन्दा धेरै भगवानको नाम जप्ने, ग्रहणको समयमा धेरैभन्दा धेरै भगवानका कथाहरूलाई सुन्ने, धेरैभन्दा धेरै हरिनाम सङ्कीर्तन गर्ने। ग्रहणको समयमा सकेसम्म भक्त सज्जन केही ग्रहण गर्दै नगर्ने। अब यो चन्द्र ग्रहण हो र यो चन्द्र ग्रहण चाहिँ दिउँसोको 3:34देखि नै स्पर्श हुनेछ, सुरु हुनेछ ग्रहण चाहिँ। तर चन्द्र उदय हुँदैन। चन्द्र उदय चाहिँ भक्त सज्जन बेलुका साँझको 6:03 जब चन्द्रमा उदाउनुहुन्छ, चन्द्रमा उदाए पछाडि त्यो ग्रहण देखिनेछ। र ग्रहणको समय कहिलेसम्म छ? रातिको 7:02सम्म ग्रहणको समय छ। र यो जुन समय छ, अवधि छ, यो अवधिभर हामीले भगवानको नामलाई जप्ने। अनि यो ग्रहण लागेको बेलामा के के गर्नु हुँदैन सुन्नु होला। लेखिएको छ सुत्नु हुँदैन। सुतो भने के हुन्छ? निन्द्रायाम जायते व्याधि। सुतो भने रोग लाग्छ अरे ग्रहण लागेको बेलामा। अनि ग्रहण लागेको बेलामा सकेसम्म मलमूत्रको पनि परित्याग नगर्नु, दिसा पिसाब पनि नगर्नु। कसैले दिसा पिसाब गर्यो भने दरिद्र हुनुपर्छ अरे, धन सम्पत्ति सबै राधे राधे हुन्छ। अनि यो ग्रहण लागेको बेलामा भक्त सज्जन भनिएको छ मैथुने ग्राम सुकर, कसैले मैथुन गर्छ, श्रीमान र श्रीमतीले भोग गर्नुहुन्छ भने त्यो चाहिँ अर्को जन्ममा गाउँको सुँगुर बनेर जन्मिनुपर्छ अरे। अब आमा दिदीबहिनीहरू सुन्नु होला नि, आमा दिदीबहिनीहरूलाई धेरै श्रृङ्गार पेटार गर्न मन लाग्छ, यसो राम्री हुन मन लाग्छ। ग्रहण लागेको बेलामा कसैले यदि श्रृङ्गार गर्छिन्, यसो लाली पाउडर टप्प टप्प दल्छिन् भने भवेत कुष्ठी, तिनलाई कुष्ठ रोग लाग्छ अरे। बुझ्नुभयो? अगाडि गएर भनिएको छ भोजने, कसैले भोजन गर्छ भने त्यसले अधोगतिमा जानुपर्दछ। अनि भक्त सज्जन बन्धने च भवेत सर्प, केही बाँध्नु पनि हुँदैन, केही खन्नु पनि हुँदैन, जोत्नु पनि हुँदैन। ग्रहण लागेको बेलामा भगवानको नाम जप्दै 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 बस्ने। यो ग्रहण लागेको बेलामा भक्त सज्जन साना साना कुवा, साना साना इनार, आफ्नै घरको धारो पनि गङ्गा समान पवित्र हुन्छ। ग्रहण लागेका बेलामा ब्राह्मणहरू वेद व्यास तुल्य हुन्छन्। ग्रहण लागेको बेलामा भगवानको नाम जप्यो भने अरू बेलामा हामीले हजार चोटि जप्दा जुन फल पाउँथ्यौँ, ग्रहण लागेको बेलामा एकचोटि भगवानको नाम जप्यो भने त्योभन्दा धेरै फल पाइन्छ। त्यस्तो महिमा बताइएको छ। त्यसैले भोलि ग्रहण लाग्दैछ, 9 बजे भन्दा अगाडि नै यसो केही राधे राधे गर्ने। त्यस पछाडि 7:02 पछाडि जब ग्रहणको समय सकिन्छ, शुद्ध भए पछाडि अनि स्नान गर्ने। स्नान गरेर पञ्चगव्य प्राशन गरेर अनि मात्रै राधे राधे गर्न पाइन्छ, त्योभन्दा बिचमा पाइँदैन। भक्तवत्सल भगवानको बुझ्नुभयो नि?
जय।
बिल्कुल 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 हुँदैन है, खानै हुँदैन, खान हुँदैन। खायो भने के हुन्छ बुझ्नुभयो नि? नरकमा जानुपर्छ, अधोगति पर्नुपर्छ भनिएको छ। र यो ग्रहण चाहिँ कुन कुन राशिको लागि शुभ छ त त्यो पनि बुझिहाल्नु होला। मेष राशिको मनुष्यले ग्रहण लागेको नहेर्नु, उनलाई चिन्ता हुन्छ। वृष राशिको मनुष्यले पनि ग्रहण लागेको हेर्दै नहेर्नु, उसलाई व्यथा हुन्छ अरे, केही व्यथा पर्छ। अनि भक्त सज्जन मिथुन राशिको मनुष्यले ग्रहण लागेको हेर्नु, श्री प्राप्ति, लक्ष्मी प्राप्ति हुन्छ अरे, मिथुन राशिले भयो। त्यस पछाडि कर्कट राशिले पनि हुँदैन, उसलाई पनि क्षति हुन्छ, हानि नोक्सानी हुन्छ। सिंह राशिले पनि हुँदैन, है घात हुन्छ भनेर लेखिया छ, घात हुन्छ, त्यसैले सिंह राशिले पनि भएन। कन्या राशिले पनि भएन, धेरै खर्च हुन्छ, व्यय हुन्छ।
अगाडि गएर भन्नुहुन्छ तुला राशिकोले त मजाले हेर्न हुन्छ, किनभने लाभै लाभ, लाभै लाभ। अब को कसको तुला राशि छ मजाले हेर्नु होला। वृश्चिक राशिलाई पनि भक्त सज्जन सुखम सुख लेखिएको छ, हुन्छ वृश्चिक राशिले पनि। अनि धनु राशि, धनु राशिले हुँदैन, मानहानि हुन्छ, मानको नाश हुन्छ। मकर राशिले पनि हुँदैन है, कष्ट हुन्छ। कुम्भ राशि, कुम्भ राशिले पनि हुँदैन, स्त्री पीडा, श्रीमतीले पीडा पाउँछिन् अरे। अनि मीन राशिले चाहिँ हुन्छ, उसले सुख पाउँछ। ल बुझिहाल्नु भयो कसको के राशि हो, आफैले बुझेर अनि यो ग्रहणको समयमा हेर्ने कि नहेर्ने कि दर्शन गर्ने कि नगर्ने यो विचार गर्नुहोला। र भक्त सज्जन, चन्द्र ग्रहण लागेको छ, अत्यन्तै पावन समय छ, होलीको समय पनि चलिरहेको छ। तसर्थ हामी भगवानको नामलाई जप्दै, भगवानका मिठा मिठा कथा सुन्दै, भजनमा रमाउँदै, भगवानको नाम सङ्कीर्तन गर्दै गर्दै यो ग्रहणको समयलाई व्यतीत गर्नेछौँ।